हाम्रो मासु पनि टक्क पारेर तयार भइसकेको छ।
घरेलु बनेर तयार भइसक्यो।
टक्क पारी मासु खान्छौँ, मासु खाइयो है, मजाले चिउरा खाइयो। हेर्नुहोस् अब लास्ट माछाको आइटम खाइरहेको छौँ।
माछा मलाई चाहिँ हालेको छैन। माछा माछा
यो होटेलको साउनी हुनुहुन्छ उहाँ, यतातिर आफ्नो चट्ट कटेजमा बस्नु भएको छ, खुब मजाको झुलझुल लाएर होइन। तपाईँको परिचय दिनुहोस् न। हाम्रा मसुरियाका भाइहरू यतातिर जुत्ता बचाउनको लागि पिठी लाएर जाँदैछन् है।
जुत्ता बचाउनलाई हात मिला।
यसलाई भन्छन् रनका बुद्धि रनका। नमस्कार, स्वागत छ यहाँहरूलाई आजको हाम्रो यस भ्लगमा। देख्न सक्नुहुन्छ आज हामी एकदमै सुन्दर ठाउँमा छौँ, प्राकृतिक सुन्दरताले भरिएको यो गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 र चुरे गाउँपालिका वडा नम्बर 4 को यो चाहिँ दोसाद हो। यसलाई चाहिँ पिपलकुण्टा भनेर भनिन्छ यहाँको लोकल भाषामा। र यो पछाडितिर अम्बा कटेज भन्ने ठाउँ छ, एकदमै सुन्दर अम्बै अम्बाको जङ्गल छ त्यहाँ। र हामी चाहिँ आज रिफ्रेसमेन्ट यसो दसैँको रमाइलो गर्नको लागि दुई चारजना साथीभाइहरू मिलेर यो ठाउँमा रमाइलो गर्न आएका छौँ। र धेरै दिन भएको थियो भ्लग गर्न पाएको छैन, यहाँहरूले भ्लग ल्याएर आउनु पर्यो, भ्लग हेर्नु पर्यो भनेर धेरैले डिमान्ड राखिराख्नु भएको छ। सो भ्लग पनि देखाउँ, यो ठाउँमा आज आएर अलिकति रिफ्रेसमेन्ट पनि गरौँ, रमाइलो गरौँ र सुदूरपश्चिमको एउटा नजिकको ठाउँ होइन, यो ठाउँलाई पनि अलिकति प्रवर्धन गरौँ। जो प्रकृति प्रेमी हुनुहुन्छ, जो नदी नाला खोला यस्तो ठाउँलाई माया गर्नुहुन्छ, तपाईँहरू जस्ता प्रकृति प्रेमीहरूलाई कुनै ठाउँ घुम्नलाई एउटा डेस्टिनेसन पनि छ है भनेर देखाउँ भन्ने हिसाबले हामी यो पिपलकुण्टा भन्ने ठाउँमा आएको छौँ। यहाँ आउनको लागि झिल बजारबाट ठ्याक्कै हामीले चाहिँ 5-6 किलोमिटर माथि आउनुपर्छ र त्यहाँबाट जङ्गलको किनारमा हामीले मोटरसाइकल राखेर त्यहाँबाट ठ्याक्कै हामी हिँडेर लगभग 2 किलोमिटर जति माथि आएको छौँ। एकदमै सुन्दर। र यो नदी कुन होला भनेर यहाँले सोच्दै हुनुहोला। यो नदी हो शिवगङ्गा नदीको मुहानको एकदमै नजिक। यहाँ माथि नौमुले भन्ने ठाउँ छ, जुन चाहिँ गर्बा हो। यसको ठ्याक्कै यो चाहिँ गर्बा भन्ने ठाउँ हो होइन, गर्बा दरबार भन्ने ठाउँ। र त्यो नौमुलेबाट मूल फुटेर आएको यो शिवगङ्गाको नदी म यहाँहरूलाई देखाइरहेको छु। यहाँ एकदमै कञ्चन छ शिवगङ्गा नदी, साँगुरो यो दुईटा पहाडको बिचको खोजबाट यो चाहिँ बगिरहेको छ र तल गएर नदी एकदमै फराकिलो हुन्छ। हामी चाहिँ आज यसरी 5 जनाको टोली आएका छौँ, देख्न सक्नुहुन्छ। हामी पिकनिक मनाइरहेका छौँ, पिकनिक खाइरहेको छौँ। मसँग मेरा एकदमै प्रिय भाइहरू हुनुहुन्छ है। उहाँ भाइहरूको परिचय मैले उहाँकै मुखाग्रबाट तपाईँलाई देखाउँछु। भाइ, कागती खाँदै आफ्नो परिचय दिइदेऊ न।
नमस्ते, मेरो नाम चाहिँ भरत साउद हो, म चाहिँ अतरियाबाट।
Very good. अनि भाइ?
नमस्ते, म सुनिल पन्त, म अतरियाबाट।
Very good. अनि भाइ परिचय आफ्नो?
नमस्ते, म लक्ष्मण साउद, यहाँ चौमाला गौरीगङ्गा 3बाट।
Okay, very good. भाइ आफ्नो परिचय?
नमस्कार, म दिनेश भाट, मेरो चाहिँ घर चाहिँ गोदावरी 1 अत्तरिया कैलाली।
Very good. देख्न सक्नुहुन्छ हामी यसरी 5 जना आएको छौँ र यो ठाउँमा आज हामी पिकनिक मनाइरहेका छौँ। हामीले अलिकति मासु ल्याएका छौँ, विभिन्न माछाहरू ल्याएका छौँ, काँक्रा ल्याएका छौँ, चाना चटपटे बनाएर हामी चाहिँ रमाइलो तरिकाले आज 4-5 घन्टासम्म यहाँ चाहिँ रमाइलो गर्नेछौँ।
माछा
यो पानीमा नुहाउनेछौँ र यो सुन्दर प्रकृति, यो शान्त ठाउँमा रमाइलो गरेर रिफ्रेसमेन्ट गर्नेछौँ। यहाँहरू सम्पूर्णलाई विजयादशमीको हार्दिक शुभकामना पनि दिँदैछौँ हामी।
यहाँ दाइ,
आछा माछा
देख्न सक्नुहुन्छ माछाहरू है, के माछा हो?
आछा माछा यो अब घरको पालीको पोखरीको
Very good. ल अब हामी चाहिँ खान्छौँ, एकदमै रमाइलो हुनेछ, हेर्दै गर्नुहोस्।
किन खाली ठाउँ होइन।
यतातिर अब मसला पिस्ने काम भइरहेको छ। हेर्नुहोस्, प्राकृतिक यो ढुङ्गामा चाहिँ हामी मसला पिसिरहेका छौँ। के के हालेको हो गाइज?
खुर्सानी, नुन, धनियाँ। यो
आहा, very good, very good, very good, very good. ल
दाइ, त्यसलाई पुरै काटेर पिस पिस बनाउनु। दुईटा कागती जति काट्नु, दुईटा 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 तिनटा।
कतिवटा काटौँ?
हेर्नु त, नराख्ने आउनु, यसमा हाल्नु।
ल, हाम्रो भरत साउद भाइले पुरा यो चाहिँ कागती काटेर यस्तो मजाले पिरपिर पिरपिर अब चुकिलो चुकिलो एकदम मस्त चटपटा चाहिँ मसालेदार अब चाहिँ आइटम बनाइरहेको छ है। एकदम मजा आउनेवाला छ गाइज, एकदमै रमाइलो हुनेवाला छ, हेर्दै गर्नुहोस् है।
हुन्छ, टाइम लाग्छ।
हामी उ त्यो तलतिर पिकनिक खाइरहेको छौँ है, अम्बा कटेज भनेर अघि मैले तपाईँलाई भनेको थिएँ होइन, अम्बा गार्डन भनेर। ठ्याक्कै त्यहाँ हामी चाहिँ नदीमा पिकनिक खाइरहेको छौँ है। त्यहाँबाट तपाईँ 2 मिनट माथि आउनुभयो भने यहाँ एकजना भाउजूले चाहिँ कटेज बनाउनु भएको छ। यो चाहिँ अम्बा कटेज भनेर उहाँ चाहिँ नामाकरण गर्नुभएको छ। देख्न सक्नुहुन्छ तपाईँले, होटेल छ, तपाईँले यहाँ मजाले खाना बनाएर खान सक्नुहुन्छ। सोलार लाउनु भएको छ उहाँले होइन। उतातिर पनि एउटा घर छ, त्यो चाहिँ सायद सामुदायिक घर हो, त्यो सामुदायिक भवन हो। त्यो चाहिँ सामुदायिक भवन हो, म हेर्छु। हाम्रो साउनी भाउजूले चाहिँ त्यो पुरै खेती लाउनु भएको छ, देख्न सक्नुहुन्छ यो अदुवाको बारी। उहाँले चाहिँ अदुवा लाउनु भएको छ, यतातिर तिल लाउनु भएको छ। उहाँले चाहिँ भर्खरै तिल चाहिँ काटेर उतातिर सुकाइसक्नु भएको छ। र उहाँको गोठ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ गोठ छ। र उहाँको यो बारीमा यो चाहिँ भिन्डीहरू के के सुकेको देखिरहेको छ। यतातिर यो पिँडालुहरू पनि लाउनु भएको छ उहाँले। एकदमै यो ठाउँमा उहाँले चाहिँ मस्त यो चाहिँ किर्ची पनि गर्नुभएको छ, देख्न सक्नुहुन्छ। सानो बाछा उहाँको गाई पनि ब्याएको रहेछ है। र भाउजू चाहिँ यतातिर बसिराख्नु भएको छ। म एकैछिनमा उहाँको बारेमा पनि अलिकति परिचय दिन्छु, के के पाउँछ, कस्तो पाउँछ, यो ठाउँमा के के को सुविधा छ, कसरी यहाँ आउन सकिन्छ, सम्पूर्ण कुराहरू बताउनेछु, हेर्दै गर्नु। ल, हाम्रो अम्बा कटेजको भाउजू जो चाहिँ यो होटेलको साउनी हुनुहुन्छ, उहाँ यतातिर आफ्नो चट्ट कटेजमा बस्नु भएको छ, खुब मजाको झुलझुल लाएर होइन। तपाईँको परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम मनिषा देवी मगर हो।
हजुर, कति भयो तपाईँ यहाँ यो होटेल राखेर बस्नु भएको?
भयो होला कति 6-7 वर्ष भइसक्यो म यहाँ बसेको।
6-7 वर्ष है।
हजुर,
अनि कसरी यहाँ आउनुभएको तपाईँहरू? पहिल्यैदेखि बसोबास हो कि तपाईँ के गर्न यहाँ आउनुभएको? यस्तो बाटोघाटो छैन, अनि एउटा उजाड ठाउँ छ एकदमै होइन, प्राकृतिक सुन्दर भए पनि अलिकति एकान्तमा छ, अलिकति जङ्गलको बिचमा छ, डर लाग्दैन?
डर त त्यति लाग्दैन, पहिले लाग्थ्यो, अब त सबै बानी परिसक्यो।
बानी परिसक्यो होइन।
हजुर, त्यस्तो केही आउँदैन, त्यही बाँदर हो।
जङ्गली जनावरहरू केही त्यस्तो आउँछ यतातिर? बाँदरहरू है। अनि कसरी यो ठाउँमा तपाईँले चाहिँ यो होटल राखेर म बस्छु, होटल चल्ला भनेर कसरी सोच्नुभयो त?
केही होला भनेर बसियो। श्रीमान थियो पहिला त, अब श्रीमानले बित्नुभयो।
के भयो र श्रीमानलाई?
खै त्यस्तै बिरामी भएर बित्नु, अब एक्लै छु।
ए, कति वर्ष भयो?
भइगयो 2 वर्ष भयो। अब
2 वर्ष भयो है। छोराछोरीहरू?
छोराछोरी यहाँबाट थिएनन्, पहिलेकोबाट त्यही छोरा हो एउटा,
ए, भनेपछि अहिले छोरासँग तपाईँ बस्नु भएको छ।
अहिले छोरासँग
ए ल, एकदमै राम्रो। तपाईँको अलि दुःखको जीवन पनि अलिकति दुःखद रहेछ होइन, सरी त्यसको लागि।
त्यस्तै भयो। अब उधारै उधारै फस्यो, त्यस्तै छाडेको छ पसल पनि।
को आउँछ उधारो खान यहाँ?
छन् गाउँतिरका, कोही यताका कोही तलतिरका।
आउने खाने
खानु अब भोलि दिउँला भन्ने भए आउने, आउँदैन, आउने फर्केर
है। अनि अब जस्तै गाउँलेहरू त उधारो खाएर जाँदैनन्, पैसा दिँदैनन् तपाईँलाई होइन, तर यहाँ बाहिरबाट आउने मान्छेहरू जो यो ठाउँमा आउन चाहन्छन्, यो ठाउँमा यदि तपाईँहरू पाहुना आएको बेला तपाईँहरूले जस्तै 10-15 जना आए, ल दिदी हामीलाई चाहिँ यो पिकनिक खान्छौँ, तपाईँ अब खाना तपाईँ बनाइदिनुहोस् भनेपछि त्यस्तो व्यवस्था तपाईँ गर्न सक्नुहुन्छ?
गरिन्छ, बनाइएको अहिलेसम्म त बनाइन्छ।
बनाउनुहुन्छ है।
हजुर, गरिन्छ,
ए, भनेपछि तपाईँले मजाले हामीले नदीमा नुहाउँदै गरेर तपाईँलाई खाना बनाइदिनुहोस्, माछा मासु बनाइदिनुहोस् भने तपाईँले बनाइदिनुहुन्छ।
बनाइदिन्छ।
के के को सुविधा छ अरू तपाईँको यहाँ
अरू त केही छैन, पहिला त सबै थियो, अब त सब सकियो।
है?
सब चिज पाइन्थ्यो, सबै गरिदिन्थ्यो पहिले त।
उधारोले तपाईँलाई एकदमै अप्ठ्यारो पार्यो।
उधारोले धेरै फसाए अब।
म यहाँहरू सम्पूर्णलाई अनुरोध गर्दछु, एकजना भाउजू होइन, यस्तो जङ्गलमा यस्तो अनकन्टार ठाउँमा एउटा एकल महिलाको जीवन बिताइराख्नु भएको छ, सानो आफ्नो व्यापार गर्दै हुनुहुन्छ, दुई पैसा आउला मेरो जीवन चलाउला भनेर उहाँले यस्तो ठाउँमा सङ्घर्ष गरिराख्नु भएको छ। कृपया तपाईँहरूले उधारो खाएर होइन उहाँ जस्तालाई दुःख नदिनु होला, उहाँलाई बाँच्ने आधार बनाइदिनु होला। र तपाईँहरू जो जो पनि हेर्दै हुनुहुन्छ, यदि तपाईँमध्ये कसैले उहाँको पैसा खानुभएको छ, पैसा दिनु बाँकी छ भने चाहिँ कृपया आएर पैसा दिइदिनु होला। मलाई एकदमै उहाँलाई चाहिँ उहाँको पीडा मलाई चाहिँ एकदमै नराम्रो लाग्यो मलाई होइन, किन यस्तो ठाउँमा उहाँले सेवा दिइराख्नु भएको छ, हामी यति टाढा आएर पनि उधारो खाइदिन्छौँ, यस्तो चाहिँ नगरिदिनु होला। हामीले चाहिँ टुरिज्मलाई, हाम्रो चाहिँ स्थानीय पर्यटनलाई चाहिँ प्रवर्धन गर्नुपर्छ। एज अ होमस्टेको रूपमा उहाँले चाहिँ यसरी बनाउनु भएको छ। तपाईँ आयो भने एक दुईजना सुत्न पनि सक्नुहुन्छ। तपाईँ यस्तो जस्तै यो देख्न सक्नुहुन्छ, यो गोलघर छ, यो गोलघरमा तपाईँले झुल लाएर पनि मजाले यहाँ बस्ने खालको वातावरण छ होइन। तपाईँ यहाँ आउनुहोस्, रमाइलो गर्नुहोस्, 2-4 घन्टा यतातिर व्यतीत गर्नुहोस्, नदीमा नुहाउनुहोस् र यो सुन्दर शान्त ठाउँमा बसेर रमाइलो गरेर चाहिँ यो ठाउँलाई चाहिँ एउटा प्रवर्धन गर्नमा पनि भूमिका खेल्नुहोस् र प्रकृतिमा रमाउनुहोस्। म भाउजूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र उहाँको अर्को पटक आउँदा तपाईँको यहाँ धेरै मान्छे आएको, तपाईँलाई पैसा फिर्ता गरेको हेर्न पाऊँ है भाउजू। ल, शुभकामना छ। ल, देख्न सक्नुहुन्छ उहाँले चाहिँ यसरी यहाँ राख्नु भएको छ है। एकदमै राम्रो लाग्यो मलाई यो, अघिसम्म जङ्गलमा आएको जस्तो लागिरहेको थियो, अहिले चाहिँ हामी कतै राम्रै ठाउँमा आएको छौँ भन्ने जस्तो लाग्यो। योभन्दा माथि उतापट्टि गयो भने चाहिँ त्यो डाँडातिर चाहिँ चुरेको गाउँहरू लाग्छ होइन, र यो चाहिँ सुरुवाती हो, यहाँबाट चाहिँ गाउँ अब सुरु हुँदैछ। चटपटा चटपटा हेर्नुहोस् त यो कागती
अर्ग्यानिक।
अर्ग्यानिक। ए जङ्गलको हो यो, जङ्गलको।
कस्तो छ भरत? के छ पन्तजी?
गुड।
बढिया छ? Very good. ल ल हाम्रो आगो चाहिँ बलिसक्यो अब है, आगो बल्यो अब मस्त। हामी चाहिँ यसमा चाहिँ अब चट्ट पारेर यो फ्राई गर्छौँ होइन, मजाले।
मौसम पनि देखाइदिनु।
हाम्रो यहाँमा माछा पाक्छ, मासु पाक्छ होइन।
अगाडि
मौसम हेर्नुहोस्, यस्तो दामी मौसम छ होइन।
पानी पर्ला पर्ला
यहीँ अगाडि नौमुले भन्ने ठाउँ छ जहाँ चाहिँ यो शिवगङ्गाको उद्गम स्थल हो, मूल हो। यसको बारेमा डिटेलमा तपाईँलाई म एकछिन पछि हाम्रो साथीले कपडा लगाइसकेपछि देखाउनेछु। अहिले उहाँहरू नुहाउने मुडमा हुनुहुन्छ है त, हेर्दै गर्नुहोस्। आगो बाल्यौँ, आगो बाल्यौँ, टक्क भाँडो लगायौँ, तेल हाल्यौँ, आकाशबाट पानी पर्दैछ हेर्नुहोस्। पानी फ्राई गर्दैछौँ हामी।
पानी भुट्दैछौँ हामी।
ए पानी फ्राई हेर्नुहोस्, मजाले हामी पानी फ्राई गर्दैछौँ। आहा हेर्नुहोस् पानी पर्यो।
बल्यो आगो।
आहा ठन्डा ठन्डा कुल कुल, ठन्डा ठन्डा कुल कुल। यस भरत यता आइज, यता आइज। हामीसँग ठुला ठुला कपाल भएका भाइहरू हुन्, भाइहरू छन्, बहिनी होइन नै भाइहरू हो। कसैले फेरि बहिनी भन्दैला नि दारीसुगा पनि छन् हो। यस मस्त एकदम। हेर्नुहोस् यो हामी शिवगङ्गा नदीको मुहानबाट निक्लेको केही बेरमा यो ठाउँमा आएको यो शुद्ध पानीमा पवित्र गङ्गाजीमा नुहाइरहेका छौँ। तपाईँहरू पनि आसपासमा हुनुहुन्छ, धनगढी, अत्तरिया, चौमाला, बनबेडातिर हुनुहुन्छ भने है यो ठाउँमा आउनुहोस्। झिलबाट ठ्याक्कै तपाईँको गर्भ जाने बाटोबाट तपाईँ अलि माथि आएर ठ्याक्कै लेफ्टतिर लाग्यो भने यो नदीको किनारै किनार तपाईँको आउन सकिन्छ। हामी आउँदाखेरि नदीको किनारै किनार आएको थियौँ भने अब जाने बेला हामी अलिकति पहाड चढेर यो डाँडाबाट हामी चाहिँ अलि माथि चढेर यहाँबाट जानेवाला छौँ। अघि भर्खरै तपाईँलाई मैले एउटा होटल देखाएको थिएँ, हाम्रो भाउजूको होटल त्यहाँ थियो होइन। यो चाहिँ चुरेको 4 गर्भा र हाम्रो साथीहरू यसरी यहाँ बसिराख्नु भएको छ है। यो भाइ बहिनीले चाहिँ यहाँ कपाल टक्क यो स्याम्पू गरिरहेको बेला है
बहिनी नसोध्नु।
भाइ बहिनी। ल हामी चाहिँ गहिरोतालमा पुगिसकेका छौँ है। गहिरोतालमा हेर्नुहोस् हे एकदम मस्त है, आनन्द गहिरोताल हेर्नुहोस्। दुईजना माथि है, पौडी खेल्न नजान्नेवाला उतातिर है। हामी चाहिँ
यति मात्रै खुट्टा भाँचिने त्यसको
पुरा
ढुङ्गा छ धेकेर फाल्न यति यति नै हो।
ल जम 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 परेको बेर छौँ हामी, परेको बेर छौँ। ल ल ल ल ल ल ल छिटो छिटो
ढुङ्गा देखिन
गहिरो छैन होला, त्यो गहिरो छैन।
ल।
गहिरो छैन होला।
ढुङ्गा छ
एकदमै यति हो यार, छैन छैन यति हो। ढुङ्गा ढुङ्गा अलिअलि छ, खुट्टा ढ्याप्प नटेक्नु नि, यसो पानीमा जम्प गर्नु। ल
यतातिर मेरो आँट हिँड्दै हिँड्दै आएको हेर फाल तर खुट्टामा अलि फाल केटी जस्तो बाल आएको नाकमा
आहा कस्तो लाग्यो त?
एकदम आनन्द चिसो छ एकदम।
चिसो छ नि है पानी, मस्त एकदम।
मस्त छ।
यहाँनिर ल ल ल ल ल ल ए yes yes very good very good.
गर्मीलाई छेक्न त यहीँ आउनु पर्छ बिस्तारै है। एउटा आत्महत्या गरेछ हाम्रो। केटा
ल हेर्नुहोस् यो अम्बा गार्डनको मजा होइन,
केटा आम्बाले केटी आयो अरे।
अम्बा कटेज, अम्बा कटेजको मजा
अम्बा कटेज, अम्बा कटेजको मजा यसरी लिन सकिन्छ। तपाईँ आउनुहोस्, घुम्नुहोस्, रमाइलो गर्नुहोस्, यहाँ होटलमाथि खाना अर्डर गर्नुहोस्, नभए हाम्रो यसरी पिकनिक उतातिर बनाउनुहोस् होइन, अनि मजाले पानीमा नुहाउनुहोस् आनन्दसँग। तपाईँ के छ भाइ बहिनी?
गीत हुन्छ।
भाइ बहिनी ठिक छ भाइ।
आराम छ भाइ बहिनी हो नि? हो।
यताबाट किनारे किनारे भयो, गहिरो भएपछि यतातिर हाम फालेर यस्तो गहिरो भयो भने के गर्ने?
मजा आएको गहिरो तालमा। ल यहाँ दुईजना भाइहरू पनि भेटिएका छन् है।
हाम्रा गढसेराका मन्ना काबडीका रहेछन् होइन। ल आफ्नो आफ्नो परिचय भनिदियो त।
मेरो नाम पवन देउवा, बडीगार्ड, बसाइ मसुरिया
हजुर बसाइ भेरी गुड।
मेरो नाम
अनि भाइको
सङ्कटपुर।
लोकेश जोशी, अहिले चाहिँ मसुरिया बसाइ।
Very good. ल जोशीजी र देउबाजी भेटिएका छन्।
हजुर दाइ।
अब यो तालको आज यो कमाई दुईजना फलोवर, यिन त फलोवरै रहेछन्।
हुन्छ
अब एकदमै व्यक्तिगत रूपमा आज चिनजान भयो
हजुर
एकदम
एकदम एकदम।
हजुर, हामी पहिलादेखि चिनेको छौँ दाइ।
हजुरलाई यहाँ भेट्न पाएँ, खुसी लाग्यो हजुरलाई।
ल मलाई धेरै सपोर्ट गर्ने भाइहरू रहेछन्। र छिट्टै अब हामी मसुरियामा रहेको एउटा सुन्दर एउटा ठाउँ, एकदमै मसुरियाबाट नजिक रहेको पर्यटकीय ठाउँ एक्सप्लोर गर्न पनि गइरहेको छौँ।
सुनपाल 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 झर्ना दाइ, सुनपाल झर्ना
सुनपाल झरना गइरहेको छौँ। त्यो भिडियो हामी तिनजना सहित केही टोलीको हुनेछ, हेर्दै गर्नु होला।
छिट्टै छिट्टै 15-20 दिनभित्रैमा।
एकदम।
ल एकछिनमा हामी भेटिन्छौँ है।
हुन्छ दाइ, हुन्छ, ओके बाई।
ल ल अब हाम्रो मासु पनि टक्क पारेर तयार भइसकेको छ।
घरेलु बनेर तयार रहेको छ।
टक्क पारी मासु खान्छौँ। भरत भाइ छिटो निकाल्नु पर्यो। ए भरत भाइ बहिनी ल ल हेर्नुहोस्, चट्ट पारेर सबै तयार छ, अब खाने हो।
बहिनी
किन पुगेन? 5 पुग्यो त।
पाँचवटा त ए पाँचवटा ल्याउँ अनि
अनि कति त हौ हामी अनि?
ल मासु पनि टक्क पारेर तयार भइसक्यो है। भाँडाकुँडामा टक्क मासु आइसकेको छ। अब हामी चाहिँ मजाले मासु खान्छौँ।
जोगी भाग लाग्दैछ, जोगी भाग लाग्दैछ भन्नु न।
ल जोगी भाग रे, जोगी भाग। ल ल तपाईँहरूलाई पनि है। ल भेरी गुड। सड्काउने हो, सड्काउने हो कागती हालेर। ल भेरी गुड। ल अब मासु पाक्यो, माछा पाकिरहेको छ। हेर्नुहोस् माछा है, सिँगै माछा हामीले पुरा त्यो तरिकाले खतरा तरिकाले बनाइरहेको छौँ। हेर्नुहोस् सिङ्गल सिङ्गल खाने हो है।
सिङ्गल सिङ्गल खाने।
5जना 5 माछा, भेरी गुड। ल अब मासु खाइयो है, मजाले चिउरा खाइयो।
माछा यति हो।
हेर्नुहोस् अब लास्ट माछाको आइटम खाइरहेको छौँ है।
माछा मलाई चाहिँ हालेको छैन। माछा माछा प्योर माछा,
यही नदीको हो, नदीको
कस्तो छ?
प्योर प्योर
एकदम टेस्टी छ,
सम्झिने।
Very good, very good, very good.
एकदम
सोच्नु होला यही नदीको माछा हामीले मारेर खाएको छौँ है।
गाडीको पात गाडीको।
एकदम फुल रमाइलो भयो। तपाईँ पनि आउनुहोस् है, यो ठाउँमा घुम्नुहोस्, एकदम रमाइलो छ।
यो माछा चाहिँ
आउनु अलिकति अप्ठ्यारो छ होइन, तर आइसकेपछि वाउ छ क्या एकदमै। अलिकति नदीको किनारे किनारे हिँड्दाखेरि अलि तपाईँलाई लाग्ला अलिकति हो कस्तो ठाउँमा जाँदैछु होइन, तर यो ठाउँमा पुगिसकेपछि तपाईँ सबै दुःख बिर्सिनुहुन्छ। आउनुहोस् एकचोटि है त। ल अब हामी खान्छौँ माछा।
पछि भेटौँला।
ल खाइयो पियो, मजासँग पिकनिक खाइयो, पौडी खेलियो, चिसो पानीमा रमाइलो गरियो। अब सबैजना अब हामीहरू चाहिँ गइरहेको छौँ है। अब बाटो चाहिँ अलिकति अघि पनि मैले तपाईँलाई भनेको थिएँ, खोलै खोला आउनुपर्छ है। अब खोलामा हिँड्दाखेरि तपाईँले अलिकति पानी पनि तर्नुपर्ने हुन्छ, टाइम टाइममा जुत्ता खोल्नुपर्ने हुन्छ। जुत्ता खोल्न मात्र तपाईँलाई अलिकति गाह्रो हो। यो नदीलाई हामीले तिनचोटि क्रस गरेको हो यहाँ आउँदाखेरि, अहिले पनि तिनचोटि क्रस गरेर हामी जान्छौँ। अब यो नदीको बगरै बगर हो जानुपर्ने। हेर्नुहोस् यहाँबाट त्रिवेणी जस्तो छ, यहाँबाट एउटा नदी आएको छ होइन, खोला आएको छ, यहाँ जोडिएको छ, फेरि उतातिर ताल बनेको छ, फेरि त्यहाँ टर्निङ छ, त्यहाँबाट तर्छौँ। अब हामीले यहाँनिरै लगभग 10 मिनटभित्र तिनचोटि यो खोला तर्छौँ र त्यसपछि कहीँ पनि तर्नु पर्दैन। अनि हामी ठ्याक्कै पुग्छौँ गर्भ जाने पिच रोडभन्दा अलि माथि, र त्यहाँबाट हामी रोडमा भेटिएर जानेछौँ सिधै आफ्नो घरतिर। हेर्दै गर्नुहोस्, भाइहरूसँग हामी लाग्यौँ, तिनजना हाम्रो साथीहरूतिर पिकनिकको सामानहरू बोकेर ट्याक्टो गरेर उनीहरू चाहिँ आइरहेको छन्, हामी चाहिँ लाग्यौँ है। हेर्दै गर्नु। ल हामी चाहिँ फेरि यो दोस्रो पटक तरिरहेको छौँ। पहिलो पटक त्यहाँ तरेँ, अब अहिले त मैले जुत्ता पनि खोलिनँ है, जुत्ता पनि भिजाइदिएको छु। अब यसरी हामी चाहिँ तरेर गइरहेको छौँ। अनि ध्यान दिनुपर्छ, चिप्लो पनि छ है, त्यस्तो बगरबाट हामी गइरहेको छौँ। हेर्न सक्नुहुन्छ भाइहरू, मसुरियाका भाइहरू हो, मसुरियाका भाइहरू। ल एकदम रमाइलो। हेर्नुहोस् हेर्नुहोस् यो बाटो यस्तो दामी छ। अब फेरि हामी नदी तर्छौँ एकचोटि र फेरि तर्छौँ, त्यसपछि खलास। अब लास्टचोटि अब यो ठाउँलाई क्रस गरिरहेको छौँ। यो ठाउँ क्रस गरिसकेर अब हामीले चाहिँ कतै पनि नदी क्रस गर्नु पर्दैन अनि सिधा किनारै किनार जान्छौँ हामी। लगभग 1 किलोमिटर जति हाम्रो मोटरसाइकल त्यहाँ जङ्गलको किनारमा राखेको छौँ। र देख्न सक्नुहुन्छ कमेरो माटो, कालो माटो, सेतो माटो लगायत यो विभिन्न रङ्गीचङ्गी यो कलर भएको यो माटो यो नदीमा छ। यो शिवगङ्गा नदीको चाहिँ मुहानबाट धेरै नजिकको ठाउँ हो। अब हामी यो खोलालाई तरेर यहाँबाट गइरहेको छौँ झिलतिर। तपाईँहरू पनि यहाँ आउन चाहिराख्नु भएको छ, यस्तो ठाउँमा जानलाई इच्छुक हुनुहुन्छ भने तपाईँले यो ठाउँमा आउनुको लागि झिलबाट सिधै नदीको किनार किनार जान सकिन्छ। र अब हाम्रा मसुरियाका भाइहरू यतातिर जुत्ता बचाउनको लागि पिठी लाएर जाँदैछन् है।
जुत्ता बचाउनलाई
फेरि कता कता फेरि नेताहरूले यो बोकेको देखिन्छ होइन, त्यो चाहिँ नठान्नु होला, यो साथीभाइको माया प्रेम हो है। माया प्रेममा टक्क पारेर यो चाहिँ खोला तराइरहेको छन् होइन। मैले चाहिँ यो जुत्ता सुत्ता सबै भिजाइदिएको छु, ठिकै छ, गङ्गाजीमा सफा भइरहेको छ है।
तर यिनका जुत्ता बचाउनु पर्छ अब।
ल भेरी गुड, यसलाई भन्छन् रन्का बुद्धि रन्का।
हस्, धन्यवाद। हात मिला। रन्का।
यस, तपाईँहरू झिलबाट माथि आउनुभयो भने ठ्याक्कै यो जङ्गलको बाटोबाट तपाईँ यो गर्भ जाने बाटो हो, गर्भ दरबार है, गर्भ दरबार भनेर मैले हालेको थिएँ। यो चाहिँ दाहिनेतिर गर्भ दरबार जाने बाटो छुट्टियो। यहाँबाट ठ्याक्कै यो अब गर्भ जाने बाटो चाहिँ पहाडतिर लाग्छ, डाँडातिर लाग्छ। केही दिनमा मैले गर्भ दरबारको भ्लग पनि तपाईँलाई ल्याउने छु, मोटो भ्लगमा त्यो चाहिँ आउनेछ। र अहिले हामी गएको ठाउँ चाहिँ यता हो। यो बाटोबाट तपाईँ ठ्याक्कै गर्भ जाने बाटो राइट, र तपाईँ अहिले भर्खर हामी जहाँबाट आउँदैछौँ त्यो ठाउँ जानको लागि चाहिँ तपाईँले यो लेफ्टको बाटो लिनु होला र सिधै यो किनारै किनार गएर यहाँबाट लगभग 500 मिटर जति अगाडि गइसकेपछि मोटरसाइकल राखेर अनि बगरै बगर तपाईँ लगभग 20 मिनट जति हिँड्नु होला, त्यो ठाउँमा पुगिन्छ। एकदमै सुन्दर ठाउँ, हामीले एकदमै रमाइलो गऱ्यौँ। र अब भरत साउद भाइ र म अब लाग्यौँ, अरू साथीहरू आउँदैछन्। अबको भिडियोबाट म बिदा हुन्छु र यस्तै यस्तै भिडियोहरू तपाईँलाई ल्याएर म आउनेछु। धेरै दिनपछि हामीले ल्याएको यो भ्लग तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। भाइ thank you very much. आज भरत भाइले दाइ घुम्न जाउँ न, आज धेरै दिन भयो दुई दाइ भाइ, म पनि बाजुराबाट आएको छु भनेर पुरै हामी वर्षौँ बढीमालिकामा भेट भएको थियो होइन भाइ। त्यसपछि आज हामी 3 वर्षपछि भेट भएर यो सानो ठाउँ एक्सपोज गर्न पायौँ, एक्सप्लोर गर्न पायौँ र तपाईँहरूलाई पनि भिडियो ल्याउनुको साथसाथै आफूले पनि इन्जोय गर्न पायौँ। Thank you भाइ, thank you very much. See you, bye.